3 दिने अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी गर्न गइरहेका छौँ। त्यस प्रदर्शनीभित्र के के कार्यक्रमहरू रहनेछन् र कसरी गरिन्छ भन्ने बारेमा यहाँलाई जानकारी गर्नका लागि प्रेस विज्ञप्ति तयार गरिएको छ। त्यो प्रेस विज्ञप्ति म वाचन गर्न गएँ। उद्योग मैत्री नीति निर्माणमा बहस पैरवी, रोजगारी सिर्जना गर्ने र स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको अधिकतम सदुपयोग गरी स्वदेशी उद्योगहरूको प्रवर्धन, स्वदेशी उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पहुँच पुर्याउने उद्देश्यका साथ चितवन उद्योग सङ्घको आयोजनामा दशौँ संस्करणको रूपमा 2082 चैत 27देखि 29 गतेसम्म चितवन प्रदर्शनी केन्द्र भरतपुरमा दशौँ अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी 2082 आयोजना गरिँदैछ। उत्पादन तथा सेवामूलक उद्योगको लागि उपयोगी हुने मेसिन तथा प्रविधिको प्रदर्शनी गर्ने, स्वदेशी उत्पादन, हस्तकला, गार्मेन्ट, निर्माणजन्य सामग्रीहरू, प्लास्टिक, प्रिन्टिङ, प्याकेजिङ, कृषि ऊर्जा लगायतका प्रदर्शनी तथा प्रवर्धन गर्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पहुँचका लागि वातावरण तयार गर्ने तथा विभिन्न नीतिगत बहस र प्यानल छलफल मार्फत स्वदेशी उद्यमशीलताको विकासका लागि मार्गचित्र कोर्ने विश्वास लिएको छ। प्रदर्शनीको दोस्रो दिन निजी क्षेत्रको विशेष कार्यपत्र प्रस्तुति रहने प्रस्तुतिसहित नेपालको वर्तमान औद्योगिक अवस्था र भावी गन्तव्य शीर्षकमा विषय विज्ञ र सरकारवाला निकायहरूको सहभागितामा प्यानल छलफल समेत हुँदैछ। निशुल्क प्रवेश रहेको प्रदर्शनीमा 25,000 भन्दा बढी उद्योगी व्यवसायीहरूको सहभागिता रहने अपेक्षा गरिएको छ। प्रदर्शनीमा स्वदेशी र विदेशी गरी 100 भन्दा बढी स्टलहरू रहनेछन्। राष्ट्रिय बजारमा सहज पहुँच सुनिश्चित गर्ने, स्वदेशी वस्तुको प्रवर्धन मार्फत आयात प्रतिस्थापन र निर्यात वृद्धिलाई प्रोत्साहन गर्ने, प्रदेशहरूबीच बलियो व्यावसायिक सञ्जाल निर्माण गरी ज्ञान, अनुभव र प्रवृत्तिको आदान प्रदान गर्ने, उद्यमीहरूका लागि नयाँ अवसर सिर्जना गर्दै औद्योगिक सहकार्य र नवप्रवर्तनलाई प्रवर्धन गर्ने, नयाँ उद्यमीहरूको सिर्जना, युवाहरूलाई उद्यमशीलताप्रति प्रेरित गर्ने, रोजगारी वृद्धि र स्थानीय स्रोत साधनको अधिकतम उपयोग मार्फत स्वदेशी उद्योगको उन्नति र समृद्ध राष्ट्र निर्माणमा योगदान पुर्याउने, लगानीकर्ता र स्टार्टअपहरूबीच प्रत्यक्ष भेटघाट B2B गर्ने, युवाहरूलाई उद्यमशीलताप्रति आकर्षित गर्न र स्वदेशी उत्पादनप्रति गर्वको भावना जागृत गराउन नेपालका 7वटै प्रदेशको स्टल मार्फत प्रतिनिधित्वका लागि समन्वय भइरहेको छ। साथै प्रदर्शनीको मुख्य आकर्षकमा राष्ट्रिय आविष्कार केन्द्रको प्रविधि तथा मेसिनरीको स्टल र मेक इन नेपाल स्वदेशी अभियानमा आबद्ध उद्योगहरूको समेत स्टल रहनेछ। प्रदर्शनीबाट कृषि, स्वास्थ्य, सूचना प्रविधि र उत्पादनका क्षेत्रका आधुनिक मेसिनरीको प्रदर्शन मार्फत प्रदर्शक र अवलोकनकर्तालाई प्राविधिक ज्ञान, लघु, घरेलु र साना उद्योगहरूले नवीन प्रविधि अवलम्बन गरी उत्पादकत्व र प्रतिस्पर्धात्मक बढाउने, प्रदर्शकहरूले आफ्ना उत्पादनको ब्रान्डिङ, बजार पहुँच र ग्राहकसँग प्रत्यक्ष सम्पर्कको अवसर प्राप्त गर्ने, युवाहरूलाई उद्यमशीलतामा प्रेरित गर्दै नयाँ उद्यमी सिर्जना, प्रदर्शकका नवीन आइडियालाई मञ्च प्रदान, सुस्त अर्थतन्त्रलाई चलायमान बनाउँदै प्रदर्शकका उत्पादन र सेवाको बिक्री वृद्धि, स्वदेशी विदेशी उद्योगहरूबीच छलफल मार्फत प्रदर्शकका लागि उत्पादन सुधार, प्याकेजिङ र अन्तर्राष्ट्रिय बजारमा पहुँच, सूचना प्रविधिको उपयोगले प्रदर्शकका उत्पादन र प्रक्रिया र बजार रणनीतिमा प्रभावकारिता, सरकारी औद्योगिक कार्यक्रमको कार्यान्वयन र नीतिगत सुझाव मार्फत प्रदर्शकलाई नीतिगत लाभ, उद्योग र प्रविधिबीच सहकार्य मार्फत प्रदर्शकका लागि दिदो व्यावसायिक वृद्धिका आधार निर्माण उपलब्धि रहने विश्वास लिएको छ। नेपाल उद्योग परिसङ्घ र नेपाल घरेलु तथा साना उद्योग महासङ्घको अभिभावकत्वमा रहेको यस प्रदर्शनीमा नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, व्यापार तथा निकास प्रवर्धन केन्द्र मुख्य प्रवर्तकको रूपमा रहेको छ भने इन्सुरेन्स पार्टनरमा राष्ट्रिय बिमा कम्पनी लिमिटेड, होम एप्लियन्स पार्टनरमा DHI APR home, food and snacks पार्टनरमा Rijal food and beverage, beverage पार्टनरमा Yeti brewery, hospitality पार्टनरमा Lords hotel and resort, CBC plaza, paints पार्टनरमा royal paints प्राली, कुलिङ पार्टनरमा टेक्सला एसी रहेको छ। त्यस्तै प्रदर्शनीको सहयोगी संस्थामा सामाजिक सुरक्षा कोष, प्रवर्तकको रूपमा उद्योग तथा वाणिज्य कार्यालय चितवन, भरतपुर महानगरपालिका, रत्ननगर नगरपालिका, कालिका नगरपालिका, माडी नगरपालिका लगायतका चितवन।
सम्पूर्ण स्थानीय पालिकाहरू रहनेछन्। दशौँ अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी 2042ले स्वदेशी उद्योग र प्रवृत्तिको प्रवर्धन, नवीनतम प्रवृत्तिको अवलम्बन, अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादनको पहुँच विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउने र नेपालको औद्योगिक भविष्यलाई नयाँ दिशा प्रदान गर्दै समृद्धि र आत्मनिर्भर राष्ट्र निर्माणको सपनालाई साकार पार्न आधार तयार गर्ने विश्वास लिएको छ। धन्यवाद।